सुदूरपश्चिम प्रदेशका सदस्य सचिवज्यू पनि यहाँ लागिरहनु भएको छ, एकदमै एक्टिभ रूपमा। आफ्नो अन्तिम तयारी यस्तो रहेको छ है त। भोलि बिहान 8 बजेदेखि प्रत्यक्ष प्रसारणमा आउनेछु नमस्ते सुर्खेत अथवा कर्णाली भिजनबाट है त। राष्ट्रपति रनिङ सिल्डको तयारी हुँदैछ, कस्तो रहेको छ त? आज हामी 3 गते यहाँ रङ्गशालाभित्र छौँ र तयारी यहाँ भरपुर रूपमा भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ तयारी भरपुर रूपमा भइरहेको छ है त। हजुरलाई स्वागत छ।
नमस्ते सबैलाई। म सुदूरपश्चिम प्रदेश महिला भलिबल टिम प्रशिक्षक निर्भबहादुर विक। हामी भर्खरै सुदूरपश्चिम प्रदेशबाट हिजो मात्रै सुदूरपश्चिम खेलकुद परिषदबाट बिदाई गरेर सम्पूर्ण खेलका प्रशिक्षक, खेलाडी, व्यवस्थापक लगायत आज भर्खर काठमाडौँमा पुगेका छौँ। भोलिदेखि केन्द्रमा हुने १४औ केन्द्र स्तरीय राष्ट्रपति रनिङ सिल्डको लागि आज हाम्रो टोली पुगेको हो। अब यसको तयारी भन्दाखेरि हामी महिला पुरुष भलिबलको लगत्तै 3-4 दिन पहिला चाहिँ चितवनमा अन्तर प्रदेश स्तरीय राष्ट्रिय गेम भएको थियो। लगभग सबै केटीहरूको टिम चाहिँ त्यही छ भनौँ। अब हामीले राष्ट्रपति रनिङ सिल्ड खेल्ने केटीहरू नै चितवन लगेर गएका थियौँ। टिम राम्रै छ। अब तयारी त खासै ट्रेनिङ सेनिङ चाहिँ भएन, किनकि 1-2 दिन नयाँ वर्ष लाग्यो, तिनीहरूलाई घर पनि छोड्नु पर्ने स्थिति थियो। अब केटाहरूको चाहिँ अब तयारी ठिकठिकै छ। अब केटाहरूको पछि पनि उता चितवनमा बिजी हुनुहुन्थ्यो, अनि राष्ट्रपति रनिङ सिल्ड खेल्ने केटाहरू चाहिँ धनगढी ट्रेनिङ सेन्टरमा चाहिँ हुनुहुन्थ्यो। उनीहरू आफैले म्याच प्र्याक्टिस चाहिँ गर्नुभएको छ, तर अब सेट प्र्याक्टिस त्यस्तो राम्रो कोचबाट भएको छैन। 1-2 दिन चाहिँ सेट मिलाउनु चाहिँ हेरेको थियो। अब समग्रमा हेर्नुपर्ने हो भने टिम ठिकै छ दुइटै।
र हाम्रो सुदूरपश्चिम प्रदेशलाई रुचाउनु हुने, सपोर्ट गर्नु दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ?
अब सुदूरपश्चिम उस्तै पनि भलिबलको उर्वर भूमि हो। सुदूरपश्चिमलाई जहिले पनि अहिले होइन पहिल्यैदेखि नै माया गरिराख्नुहुन्छ भलिबल, किनकि भलिबललाई पहिल्यैदेखि अब सुदूरपश्चिम राम्रै हो। अहिले पनि अब केटाकेटीहरू राम्रै छ। अब सबै यहाँ काठमाडौँमा बस्नुहुने, देशभरि नेटबाट हेर्ने अनि अनलाइनबाट हेर्ने, युट्युबबाट हेर्ने सबैले सुदूरपश्चिमलाई जसरी पहिला माया गर्नुभएको थियो त्यसरी नै अहिले पनि माया गरिदिनु होला अनि नजिकको हुनेहरू यहाँ रङ्गशालामा आएर साथ सपोर्ट गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
Thank you so much time दिनुभएको हजुरलाई। राष्ट्रपति रनिङ सिल्डको तयारी भइरहेछ, मैले देखाइरहेको छु। हजुर, लजाउनुहुन्छ सबै, कसरी लिने हो र? ल, तयारी चाहिँ अन्तिम चरणमा भइरहेको छ। भोलि बिहान कति बजेदेखि सर? कति बजेदेखि भोलि? 8 बजेदेखि। ए सरी सर, काम गर्ने बेलामा डिस्टर्ब होला फेरि। भोलि बिहान 8 बजेदेखि सुरु हुनेछ है गेम चाहिँ। अहिले सर फेरि ल, हजुर, अहिले भर्खर जानु, भोलि पुग्नुहुन्छ। ल, अन्तिम तयारी यस्तो रहेको छ है त। भोलि बिहान 8 बजेदेखि प्रत्यक्ष प्रसारणमा आउनेछु नमस्ते सुर्खेत अथवा कर्णाली भिजनबाट है त। यहाँ चाहिँ देख्न सक्नुहुन्छ फुल्ली रूपमा तयारी भइसकेको छ दशरथ रङ्गशालामा। राष्ट्रिय खेलकुद परिषद १४औ केन्द्र स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2081 है, देख्न सक्नुहुन्छ। सही, ल सम्पूर्ण खेलाडीहरूलाई देख्न सक्नुहुन्छ।
भलिबल खेलाडीको लागि यहाँ जुत्ताहरू आइरहेको छ है त। यहाँ पनि हेर्न सक्नुहुन्छ, टोलीले आफ्नो तर्फबाट व्यस्त हुनुहुन्छ सुदूरपश्चिम प्रदेशको होइन।
सुदूरपश्चिम प्रदेशको
सरले चाहिँ यहाँ जुत्ता चुज गर्दै हुनुहुन्छ कि भन्नाले अब जिम्मा लिँदै हुनुहुन्छ होइन।
बुझाउँदैछु सबैलाई।
ल यहाँ सर पनि हुनुहुन्छ, हाम्रो बटला सर जिम्मा लिँदै हुनुहुन्छ आफ्नो गेम उसको लागि। धमाधम तयारी भइरहेछ है त।
अब हाम्रो
सर तयारी भइरहेछ होइन?
तयारी छ, एकदम रेडी।
तयारी चाहिँ यो कहाँको लागि हो? यो
सुदूरपश्चिम एथलेटिक्स।
एथलेटिक्सको। ए ल कस्तो छ हेरौँ है त हामी पनि।
ल ल हेर्नुहोस् हाम्रो मोजा, अब यहाँ जुत्ताहरू, जुत्तामा हामी सेट गर्छौँ कति खेलाडी छ भनेर होइन, बस त्यति हो, अरू सब ठिक छ।
मोजा आयो हजुर। ए सेट गर्ने होइन, खेलाडीको साइजै अनुसार हो त?
साइज अनुसार एकदम पहिला नै साइज मागेर टक्क बनाएर अनि साइज अनुसार।
ए ए ल एकदम राम्रो है त। ल
पार्टी सुज त होइन
ल भोलिदेखि लाइभ हेर्न सक्नुहुन्छ है नमस्ते सुर्खेतबाट। भोलि बिहान 8 बजेदेखि यहाँ जुत्ता आइसकेको छ धनगढीको लागि। यहाँ सरहरूले चाहिँ सप्लाई गर्दै हुनुहुन्छ एकदम मेहनतका साथ, सबैलाई नझुकिने तरिकाले।
हो,
ल यो जुत्ता खै सर देखाउनु त, केटीहरूको लागि हो?
केटीहरू केटाहरू दुइटैको एउटै छ।
केटाहरू केटीहरू खास
जो जुत्ता चाहिँ राम्रो छ, महँगो
म पनि खेलाडी भएको भए त पाउँदो रहेछ होइन?
अनि हो, खेलाडीले मात्रै पाउँछ फेरि,
पाउनुहुन्छ।
खेलाडीले मात्र पाउने।
खेलाडीले मात्रै।
सदस्य सचिव आउनु
खै सर
हाम्रो
दिवस सर आउनु भएर यहाँ पनि तयारी भइरहेको छ है त। खेलाडीहरूले जुत्ता विचार गरिरहनु भएको छ।
यो छैन भाइले बाटी लाउँछ।
ठिकै भयो त भाइलाई, आफ्नै साइज रहेछ होइन? कहाँदेखि भाइ चाहिँ?
सुदूरपश्चिम कञ्चनपुर।
सुदूरपश्चिम। ए ल ल ल, सुदूरपश्चिमकै खिच्दो रहेछ फेरि मैले। अलि सर फेरि ल हजुर, अलि भर्खर जानु, भोलि पुग्नुहुन्छ। ल अन्तिम तयारी यस्तो रहेको छ है त। भोलि बिहान 8 बजेदेखि प्रत्यक्ष प्रसारणमा आउनेछु नमस्ते सुर्खेत अथवा कर्णाली भिजनबाट है त। सुदूरपश्चिम प्रदेशका सदस्य सचिवज्यू पनि यहाँ लागिरहनु भएको छ एकदमै एक्टिभ रूपमा आफ्नो खेल क्षेत्रलाई विकास गर्नको लागि चाहिँ जहाँ पनि उहाँ पुग्नु भएकै हुन्छ, हेर्न सक्नुहुन्छ।
22 भयो
आफ्नो खेलाडीहरूको लागि यत्रो चिन्ता व्यक्त गर्नुभएको छ र गेममा चाहिँ पछि पछि आउनुहुन्छ उहाँ चाहिँ है,
11 10 21 11 भन्छ, 11 12 23 हो
सपोर्टको लागि, साथको लागि, खेल विकासका लागि है त।
24 भन्दा त 9 8 22 भयो।
22 भयो।
सबै आफ्नो प्रदेशको जर्सी लगाउँदै है। यहाँ चाहिँ ड्रेसहरू आइसकेको छ, आफ्नो ड्रेसहरू लगाएर खेलाडीहरू सम्पूर्णलाई यहाँ कोच व्यवस्थापन भएकोहरूलाई पनि यहाँ आइसकेको छ है ड्रेस। यहाँ ड्रेस चाहिँ आफू गर्दै हुनुहुन्छ। हजुरलाई ड्रेस थियो?